जापान सरकारले विद्यालय क्षेत्र सुधार कार्यक्रम तथा मानव संशोधन विकास परियोजना कार्यान्वयन गर्न नेपाल सरकारलाई रु ६३ करोड ९९ लाख अनुदान प्रदान गर्ने भएको छ। अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा नेपालका लागि जापानका राजदूत मासामिची साइगो र अर्थ सचिव राजन खनालले हस्ताक्षर गर्नुभयो। आजै ती सम्झौता कार्यान्वयन गर्ने सम्बन्धी अर्को सम्झौता पत्रमा जापानी सहयोग नियोग १ जाइकाका प्रमुख प्रतिनिधि युमिको आसाकुमा र अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले हस्ताक्षर गर्नुभयो। त्यस अवसरमा संक्षिप्त मन्तव्य व्यक्त गर्दै राजदूत साइगोले दिगो विकासका लक्ष्य हासिल गर्ने तथा समृद्ध नेपाल खुसी नेपाली परिकल्पना साकार पार्ने वर्तमान सरकारको उद्देश्य हासिलमा सानै भए पनि सहयोग गर्न पाएकामा जापान गौरव गर्छ भन्नुभयो। अर्थ सचिव खनालले नेपाल सामाजिक आर्थिक विकासका निम्ति जापानबाट निरन्तर सहयोग प्राप्त भएकामा हार्दिक आभार व्यक्त गर्नुभयो।